विशेष गरेर बहिनीले उठाएको प्रश्न अहिलेको जगजायक र समसामयिक छ र यो हामीले पनि विभिन्न ठाउँबाट सुनिरहेको र हुने स्थिति पनि त्यसैमा छ। जहाँसम्म जनताले जुन म्यान्डेट दिएका छन् संविधानकै स्पिरिट अनुसार दुईटा पार्टीलाई लगभग लगभग 2/3 मेजोरिटीमा पुर्याएका छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले, जुन यहाँले नै उठाइसक्नुभयो। र नेपाली काङ्ग्रेस र नेकपा एमाले यो संविधानले दिएको अधिकारभित्र रहेर काम गर्न पर्छ कि पर्दैन भन्ने विषयमा यिनीहरूले गम्भीरताका रूपमा नलिएको मैले महसुस गरेको छु। किनभने हाम्रो संविधानले परिकल्पना गरेको नेपालमा दुई वा दुईभन्दा बढी दलको परिकल्पना उसले गरेको हो र दुई वा दुईभन्दा बढी भन्नाले यो अहिलेको जस्तो 120-25 दलको यसले परिकल्पना गरेको होइन, संविधानको स्पिरिट त्यो होइन। संविधानले बेलायत र अमेरिकाको जस्तो दुईटा तिनवटा दलमा सीमित गराएर राज्यको शासन भार यिनीहरूले ग्रहण गर्नुपर्छ र जनताले यही राजनीतिक दलहरूबाट शासन सत्ताको चाहिँ स्थिरता चाहन्छन् भन्ने कुरा चाहिँ यिनीहरूले बुझ्नु पर्थ्यो। जब दुईटा दललाई 2/3 मेजोरिटी दिएको छ भने यहाँ चाहिँ 7-8वटा दलहरू मिलाएर सत्ता गठन, सत्ता समीकरण गर्नुपर्ने औचित्य के हो? त्यो औचित्य पुष्टि त नेपाली काङ्ग्रेस नेकपा एमाले गर्नु पर्यो नि त। उहाँ त पहिलो र दोस्रो पार्टी हो। पहिलो र दोस्रो पार्टी भनेको के हो? पहिलो र दोस्रो पार्टी भनेको सकभर तिमीहरूले एक्लै नै सरकार गराऊ, यदि एक्लै सरकार गर्न सक्ने अवस्था हुन्न भने तिमीहरू दुईजना मिलेर, दुईटा पार्टी मिलेर सरकार गठन गराऊ। तिमीहरूको सैद्धान्तिक हिसाबले चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ, व्यवहारिक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हो। संविधानले सैद्धान्तिक र व्यवहारिक दुवैलाई विशेष प्राथमिकता राखेको छ। जस्तै नेकपा एमालेको बहुदलीय जनवाद र नेपाली काङ्ग्रेसको लोकतान्त्रिक समाजवादको बीचमा सामान्य फरक रहे पनि राजनीतिक रूपमा चाहिँ फरक छैन, केवल आर्थिक रूपमा उनीहरूको फरक हो। दुईटैले स्वतन्त्र रूपमा राजनीतिक दलहरू खोल्ने र प्रतिस्पर्धा गर्ने चाहिँ सैद्धान्तिक अवधारणा लिएका छन् र त्यही सैद्धान्तिक अवधारणाभित्रै यिनीहरूले चुनाव लडेका हुन्। त्यसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि त्यसैभित्र रहेको हो। अब यहाँ दुईटा पार्टीले सरकार गठन गर्दाखेरि प्रतिपक्ष कमजोर हुन्छ भन्ने यिनीहरूको बुझाइ छ। यिनीहरूको भनाइ हामीले दिँदाखेरि तपाईँहरू किन यो खालले आफ्नो भूमिकामा चुक्नुहुन्छ भनेर हामीले सोद्धा उहाँहरूले भन्नुहुन्छ हामीहरू यो प्रतिपक्ष सशक्त हुनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। हो, सशक्त हुनुपर्छ प्रतिपक्ष, त्यो कुरामा राजनीतिक विचारधारा, सैद्धान्तिक लाइन र हाम्रो संविधान पनि प्रष्टै छ। तर यी दुईटा दलहरू मिलेर सरकारमा गए भने नेपाली जनताले राजनीतिक स्थायित्व प्राप्त गर्ने नै थिए र त्यसको आर्थिक वृद्धि दर पनि केही हदसम्म बढ्ने थियो र अन्तर्राष्ट्रिय केन्द्रले चलखेल गर्ने अवस्था यहाँ आउने थिएन। अन्तर्राष्ट्रिय केन्द्रलाई चलखेल नगराउने सबैभन्दा पहिलो शर्त भनेकै जुन दलले बहुमत हासिल गरेको छैन र त्यसलाई बहुमत हासिल गर्नका निमित्त सजिलो समीकरण बन्छ त्यही दल सरकारमा समावेश हुने हो। अब यहाँ त कस्तो देखियो भने 32 सिट नेकपा माओवादी केन्द्रको हो, 20 सिट रासोपाको हो र त्यस्तै 79-80 सिट चाहिँ नेकपा एमालेको हो। त्यतिले मात्र पुग्दो भने पनि सरकार गठन गर्नको लागि खासै नेपाली जनतालाई आपत्ति ठान्ने थिएन। यहाँ त अरू थप पार्टी पनि एकजना, दुईजना, चारजना, पाँचजना भएका मान्छेहरू त्यहाँ राख्ने र तिनीलाई एउटा मन्त्री पद दिने। अब मन्त्री पद खानैका लागि राजनीति गर्ने हो भने त यो विभाग राजनीतिशास्त्र अथवा नेपाली जनताको भन्नु केही पनि छैन। तर देशको विकास गर्ने र देशलाई एउटा विकासोन्मुख मुलुकबाट चाहिँ विकसित मुलुकमा चाहिँ रूपान्तरण गर्ने हो भने त्यो रूपान्तरणका लागि आवश्यक शर्त के हो, त्यो कुरा राजनीतिक पार्टीले बुझ्नै पर्छ, बुझ्नै पर्छ, नबुझी सुख छैन।
अल्टिमेटली नेपालमा दुईटा मात्रै पार्टी हुनुपर्छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठुला दल हुनुपर्छ भन्ने हो। कतिपयको चर्चा पनि त त्यो आइरहन्छ।
दुई ठुला दल मात्र हुनुपर्छ भन्ने होइन, अरू एक दुई दल पनि बढ्न सक्छन्। र यी दलहरू जुन अहिलेको संविधानले जुन परिकल्पना गर्यो र अहिले जुन निर्वाचनले डिक्लेयर गर्यो नि, अहिलेको भन्दैछु मैले 5 वर्षको कुरा मात्रै मैले तपाईँलाई भन्छु। यो 5 वर्षको अवधिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सुविधाजनक बहुमतमा छन्, दुईटा जोड्दाखेरि 2/3 मेजोरिटीको अवस्थामा यिनीहरू छन् र यिनीहरूलाई नै सरकार गठन गर्नु उत्तम हुन्छ। किनभने यो 5 वर्षको म्यान्डेट नै यही हो।
त्यसमा चाहिँ फेरि तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई मात्रै जनताले मत दिन्छन् भन्ने छैन। नेकपा माओवादी केन्द्रलाई पनि दिन सक्लान्, रासोपालाई दिन सक्लान्, प्रजातन्त्र पार्टीलाई दिन सक्लान्। त्यसमा तपाईँको चाहिँ यो दुईवटा मात्र पार्टी भनेर चाहिँ स्थायी रूपमा चाहिँ आउने स्थिति रहेन। यो किन मैले रहेन भने भारतमा तपाईँले हेर्नुहोस्, कङ्ग्रेस आई लगायतका चाहिँ पार्टीले चाहिँ सरकार चलाएका थिए नि त, त्यहाँ मोदीको पार्टी त तपाईँको थिएन। तर आज मोदीको पार्टी एकाएक बहुमत कसरी आयो त? त्योभन्दा अगाडि रहेका चाहिँ दुईवटा पार्टी चाहिँ लगभग लगभग चाहिँ माइनसतिर गएर मोदीले सञ्चालन गरेको पार्टीले चाहिँ दुई पटकसम्म भारतमा सत्ता सञ्चालन गरेको छ र उसले चाहिँ धेरै ठुला आँटिला कामहरू पनि गरेको छ। 1500का नोटहरू पुरै तपाईँको प्रतिबन्ध लगाउन सक्ने क्षमता र हैसियत भारतले राख्यो। त्यो उसको तपाईँको आर्थिक क्रान्तिकारी कदम हो। र हामी कहाँ चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता चलाउन सकेनन्, सरकार राम्रोसँग चाहिँ सल्लाह राजनीतिक स्थिरता गराउन सकेनन् र नेपालमा विकासको चाहिँ रूपरेखा कोर्न सकेनन् भने जनताले अर्को शक्ति खोज्छ। तर जनताले अहिले अर्को शक्ति खोजेको छैन। जनताले यो दुईटा शक्तिलाई नै तपाईँको चाहिँ काम गर्ने ठाउँ दिएको छ।
नयाँ उदाएका दलहरूलाई तपाईँहरू के भन्नुहुन्छ? रासोपा, जनमत पार्टी, मधेसतिरबाट उदाएका सीके राउत नेतृत्वको पार्टीहरूलाई, यो नयाँ उदाएका दलहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो छ तपाईँको, अब यो 15-20 सिट लिएर 5-2 सिट लिएर नयाँ उदाएको पार्टी भनेर बस वास्तवमा मूल्याङ्कन गरिहाल्न मिल्दैन। किनभने जबसम्म त्यो पार्टीले सुविधाजनक बहुमत पुर्याउन्न तबसम्म तपाईँको 15-20 सिट ल्याएर त्यसको कुनै औचित्य छैन। जस्तै रासोपाले 20 सिट ल्यायो, अहिले तत्काल हेर्दाखेरि रासोपा वा वा भनेर त सबैले भने, तर त्यसको त 20 सिट तपाईँको नेपालको संविधानको कुन मेजर, कुन मेरो मापदण्डमा तपाईँको चाहिँ वा वा भन्ने छ त? कुन मापदण्डको आधारमा नेपाली जनताले आहा रासोपाले चाहिँ तपाईँको चाहिँ विजय नै हासिल गरौँ भने त भन्दा हाम्रो अहिले के छ भने युट्युब र फेसबुकको चाहिँ चलन छ र यो युट्युब र फेसबुकको चलनले हामीलाई के गराइदियो भन्दा जति हल्ला गर्दा भ्यू बढी आउँछ त्यति नै हल्ला गर्ने बनायो। अब कहाँ तपाईँको चाहिँ 90 सिट ल्याउने कि वा नहुने, अनि 20 सिट ल्याउनेको वा हुन्छ त। अनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो यदि रासोपाले तपाईँको भोलि यसको चाहिँ सुविधाजनक 138 सिट ल्यायो भने बल्ल रासोपा के हो त, ए नरेन्द्र मोदीको जस्तो हिसाबमा चाहिँ रासोपाले ल्यायो है, रवि लामिछाने नरेन्द्र मोदीको रूप लियो भन्न सकिन्छ।
भनेको बिना सिद्धान्त बिना नीति उदाएकाहरू, हल्लाको भरमा उदाएकाहरू त्यत्तिकै सुकेर जान्छन् अथवा खरे खोला चाहिँ जान्छन् भन्ने हो।
त्यो त रविन्द्र खनालले चाहिँ तपाईँको एउटा पार्टी गठन गरेकै थिए नि, पहिला उनले पनि त वा सबैले गरेका थिए नि त। खोइ त आज रविन्द्र मिश्रको पार्टी, रविन्द्र मिश्रको पार्टी कहाँ गयो? अब अहिले इलाममा चुनाव भयो, आखिर इलाममा चुनाव हुँदा त मुख्य त काङ्ग्रेस र एमालेसँगै तपाईँको चाहिँ प्रतिस्पर्धा त भयो नि। रासोपा कहाँ गयो त? जम्मा 5000 मत लिएर आयो। तपाईँको युट्युबमा त रासोपाको 98% हल्ला थियो, उसले ल्याउँछ भन्ने नै थियो। तर कुरा त्यो होइन। कुरा के हो भने रासोपा अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले र माओवादी केन्द्रले जनतालाई आजित पारेका कारणले गर्दा उब्रेका मान्छेहरू, उब्रेका पात्रहरू रासोपाको तर्फ लागेका हुन्। जब रासोपाले आफ्नो सिद्धान्त, आफ्नो भिजन, आफ्नो दृष्टिकोण सार्वजनिक गरोस् त, अनि रासोपासँग कति मान्छे लाग्छन्, कति पार्टीका मान्छेहरू रहन्छन्। रासोपाको नीति के हो? उसको चाहिँ राजनीतिक, उसको राजनीतिक सिद्धान्त के हो? पहिलो नम्बर त राजनीतिक सिद्धान्तको आवश्यकता पर्यो नि। ऊ नेपाली काङ्ग्रेस जस्तो लिबरल डेमोक्रेसीमा विश्वास राख्ने हो कि, नेकपा एमाले जस्तो बहुदलीय जनतावादमा विश्वास राख्ने हो कि, नेकपा माओवादी जस्तो तपाईँको चाहिँ ऱ्याडिकलमा विश्वास राखे पनि बहुदलीय व्यवस्थामा आउन प्रतिबद्ध भएर आएको हो कि, उसको चाहिँ राजनीतिक सिद्धान्त त्यहाँ हेर्नु पर्यो। र उसको चाहिँ आर्थिक सिद्धान्त के हो? साम्यवादमा आधारित समाजवाद हो कि, समाजवादमा आधारित साम्यवाद हो कि, अथवा समाजवादमा आधारित साम्यवाद हो कि, अथवा तपाईँको पञ्चायतकालको जस्तो चाहिँ नेपालको माटो सुहाउँदो हो कि, त्यो पनि आउनु पर्यो। उसको आर्थिक क्रान्ति के हो? उसको न्यायिक सिद्धान्त के हो? पार्लियामेन्टको मेम्बरहरूबाट जुडिसियल बन्ने हो कि, यही अहिलेकै जुडिसियल ठिक छ कि, उसको चाहिँ सङ्घीय सिद्धान्तमै उसको चाहिँ धारणा के हो? उसले दुईवटा तहका सङ्घ मान्छ कि तिनवटा तहका सङ्घ मान्छ? उसले अहिले परमेश्वरमा भाग लिएको छैन। अहिले पनि तपाईँको सुदूरपश्चिममा भएको इलेक्सनमा उसले परमेश्वरमा चाहिँ क्यान्डिडेट उठाएन। त्यसकारण संविधानले तीन तहको खाका तोकेको छ, सङ्घ, प्रदेश र स्थानीय तह।
अब राजसभाले दुई तहको खाकामा आफूलाई विश्वास गर्छ भनेपछि त राजसभा त संवैधानिक त भएन नि त। तपाईँ सोध्नुहोस् न रवि लामिछानेलाई, you are constitutional party or not भनेर सोध्नुहोस् न, उहाँले के उत्तर दिनुहुन्छ? मैले त परमिस मान्दिनँ भने उहाँले भएन र भएन नि त। उहाँले परमिस मान्नुहुन्न भने तपाईँको उहाँको अहिलेको चाहिँ उहाँ गृह मन्त्रालयको कसरी उहाँले चाहिँ कारबार चलाउनुहुन्छ? उहाँको परमिस नमान्ने भने त उहाँको के हो त भन्दा बाहिर बस्ने एउटा राजनीतिक कुरा हो। जब उहाँ सरकारमै सामेल हुन्थेन नि त्यसो भए त। ल बाहिर जनताले राजसभालाई मन पराएर भोट दिए, एउटा उदाहरणको लागि हामी हेर्दाखेरि, र जनतालाई उहाँले भोट, जनताबाट उहाँले भोट प्राप्त गर्नुभयो र उहाँ सरकारमा गइसकेपछि त तपाईँको तिनै तहको त उहाँको गृहमन्त्री होइन र, उहाँले भनेको र गरेको कुरा मिल्यो त मिलेन नि। त्यसो भए हामीले एक्चुअल बुँदा हामीले खोज्नुपर्ने कुरा के हो, चुरो कुरो के हो भने मेन थिमेटिक चाहिँ पोलिटिकल लाइन के हो, we are clear in first, then there behave. जस्तै अहिले तपाईँको नेपाली जनताले तीव्र विकास चाहन्छन्, यसमा हाम्रो दुई मतै छैन, हामी पनि तीव्र विकास चाहन्छौँ। तर तीव्र विकास किन भइरहेको छैन? What we are think about it? हामीले यसको बारेमा केही सोच्यौँ? सोचेनौँ। हामी कहाँ पनि तीव्र विकास भइरहेको छ, तर तीव्र विकास भइरहेको छ भनेर सबैले किन पताउन्नन्? तर अमेरिकाको जस्तो, बेलायतको जस्तो, जापानको जस्तो, चाइनाको जस्तो तीव्र विकास भएको छैन। यहाँ हो नि त हामीले हेर्ने। जस्तै उदाहरण लागि 7 फिटको मान्छे छ त्यो अग्लो हुन्छ, तर कति बेला तपाईँको 6 फिटको मान्छे, 4 फिटको मान्छे पनि अग्लो हुन्छ। 4 फिटको मान्छे कसरी अग्लो हुन्छ? जब 3 फिटको मान्छे उभिन्छ नि त्यति बेला 4 फिटको मान्छे अग्लो हुन्छ। 7 फिटको मान्छे पनि होचो हुन्छ, कसरी? जब त्यसको अगाडि 8 फिटको मान्छे उभिन्छ। हाम्रो चाहिँ विकास नभएको भनेको के हो त भन्दा त्यो अमेरिकाको जस्तो विकास नभएको, बेलायतको जस्तो विकास नभएको, तर विकासै नभएको भन्ने होइन। जुन अहिले करप्सनका कुराहरू आइरहेका छन्, हामीले संसारमा धेरै कुराहरू सुनिरहेका छौँ, त्यो कुराले हामीलाई के गराएको छ त भन्दा चेतनशील नागरिक बनाएको छ। र त्यही राजनीतिक चाहिँ स्वतन्त्रताका कारणले गर्दाखेरि अब रहने मान्छे पनि सचेत हुनुपर्छ, तपाईँ हामी पनि सचेत हुनुपर्छ। जस्तै म एउटा विभागमा छु, तपाईँ टेलिभिजनमा हुनुहुन्छ, मैले कति सत्य काम गर्ने, तपाईँले कति सत्य लेख्ने भन्ने बिचको यहाँ द्वन्द्व हुन्छ। तपाईँ र म बिच चाहिँ स्पष्ट द्वन्द्व छ। कुन विषयमा द्वन्द्व छ भन्दा तपाईँले मैले भनेको कुरा कति लेख्ने सत्य र मैले कति सत्य बोल्ने भन्ने हो, यो कुरा द्वन्द्व छ। र जब मैले मेरा कुरा तपाईँले सुन्नुहुन्छ र तपाईँले चाहिँ अन्य जनतालाई यी कुराहरू सुनाउनुहुन्छ, त्यसपछि जनताले मलाई प्रतिक्रिया दिन्छन्, तपाईँले गरेको कुरा यो ठिक छ, यो बेठिक छ। र त्यो प्रतिक्रियापछि मैले रिसाउने होइन, ए म यहाँ करेक्सन हुनुपर्छ है भनेर म सुध्रिने हो।
अब सर, जस्तो अहिलेको यो जुन 5 दलीय सत्ता गठबन्धन बनेको छ, वाम ध्रुवीकरण भनेर भनिएको छ, कम्युनिस्ट एकताको प्रयास भनेर भनिने गरेको छ, एमाले माओवादी एकै ठाउँमा आएका छन्, यसको स्थायित्व यो कतिको टिक्न सक्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब यो तपाईँले क्वेसन उठाउनु भयो, मैले यो आजभन्दा 20 वर्ष अगाडि यो विषयमा मैले बोलेर लेखेको नि हो। 20 वर्ष अगाडि मैले के दुईवटा कुरा मेरो प्रष्ट लाइन के हो भने, तपाईँलाई सुरुमा नै इन्डिकेट गर्नुभएको थियो नेपालमा के दुईवटा मात्रै पार्टी हुनुपर्छ भनेर तपाईँले भन्नुभएको थियो, सायद यहीँनिर जोड्नुभएको होला। र त्यो तपाईँसँग म पुरै यहाँनिर सहमत किन भएँ भन्दा, यदि दुईवटा राजनीतिक दृष्टिकोण हो भने त्यो दुईवटा राजनीतिक दृष्टिकोणलाई फैलिन दिनुपर्छ। कन्फर्म हो, यहाँ वाम ध्रुवीकरणको कुरा होइन, वामै एकातिर हुनुपर्छ, तपाईँको डेमोक्रेट नै एकातिर हुनुपर्छ, ध्रुवीकरणको मात्रै कुरै होइन। र जब वामले आफ्नो कुरा ल्याउँछन् अथवा कम्युनिस्टले आफ्नो कुरा ल्याउँछन् र उनीहरूले जनताको अगाडि विकासको प्रश्न तेर्स्याउँछन्, र यदि कम्युनिस्टहरूले जनताको अगाडि राम्रो विकास गरे भने डेमोक्रेट त माइनस हुनु पर्यो नि, डेमोक्रेटले राम्रो विकास गर्यो भने कम्युनिस्टहरू माइनस हुनु पर्यो। र माइनस हुनु पर्यो भनेर मैले भन्ने होइन, जनताले भन्ने हो। जस्तै तपाईँले चाइना त राम्रोसँग चिन्नुहुन्छ, चाइनाको इकोनोमी पनि बुझ्नुहुन्छ। अहिले चाइनाको इकोनोमी त्यत्रो ग्रोथ भइरहेछ, तर चाइना कम्युनिस्ट कन्ट्री हो, त्यहाँ चाहिँ तपाईँको एक दलभन्दा बढी राजनीतिक दल खोल्न पाइँदैन र त्यहाँ विरोध गर्न पनि पाइँदैन त्यसमा। तर त्यसको डेभलपमेन्ट त भएको छ भनेर हामीले सुनिरहेका छौँ। त डेभलपमेन्ट केले भएको छ त भन्दा चाइना राजनीतिक रूपमा कम्युनिस्ट हो, आर्थिक रूपमा चाइना के हो त डेमोक्रेट हो। चाइनाले दुईवटा नीति अपनाएको छ, राजनीतिक रूपमा उसले दल खोल्न दिन्न, आर्थिक रूपमा उसले के गर्दैन, आर्थिक रूपमा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ डेमोक्रेट अथवा चाहिँ साझा पार्टनरसिपलाई उसले चाहिँ छोड्दैन।
आज तपाईँलाई विश्वको सबभन्दा ठुलो हवाईजहाज कम्पनी अमेरिकाको चाइनामा छ। यत्रो कम्पनी छ कि उसको तपाईँको लगभग लगभग चाहिँ 20% इकोनोमिक्स व्यवहार त्यसले गर्छ। विश्वका वर्ल्डका सबभन्दा ठुला तपाईँको चाहिँ डेमोक्रेट भन्ने मुलुकहरूका चाहिँ साइन्टिस्टहरू चाहिँ आज तपाईँको कहाँ छन् त? चाइनामा छन्। चाइनाले यत्रो प्रगति गर्यो जुन कल्पना गर्न नसकिने खालको उसले प्रगति गर्यो। तपाईँले सेकेन्ड वर्ल्ड वारपछि जापानले जुन किसिमको इकोनोमिक तपाईँको प्रोग्रेस गर्यो नि, त्यो इकोनोमिक प्रोग्रेस उसले केबाट गर्यो भन्दा दुःख पाएर गर्यो। तर आज नेपालीहरूले चाहिँ कहिले पनि दुःख पाएन। तपाईँलाई थाहा छ संसारको सबभन्दा हेप्पी देश भनेर यदि कसैले भन्यो भने त्यसको नाम नेपाल हो भनेर भन्दा हुन्छ। अब सबभन्दा काम नगर्ने देश पनि नेपाल हो, सबभन्दा फोहोरी देश पनि नेपाल हो, सबभन्दा सफा देश पनि नेपाल हो। नेपाल अब के होइन भनेर हामीले खोज्नुपर्ने अवस्था आयो। नेपालका मान्छेले तपाईँको विश्वमा जति काम गरिरहेछन् विश्वका मान्छेहरूले त्यसको चाहिँ तपाईँको 1% नै काम गर्दैनन्। यहाँ हेर्नुहोस् त तपाईँको कति मान्छे घुमिरहेछन् फाल्टुमा। तपाईँ काठमाडौँ, पोखरा, विराटनगर, धनगढी सिटीमा जानुहोस्, मान्छेहरू पुरै तपाईँको भगरल तपाईँको चाहिँ लाखौँ मान्छे सडकमा दिनदिनै घुमेको देख्नुहुन्छ। र यिनीहरूलाई दिन तपाईँको बिताउन मुस्किल छ, जसले गर्दाखेरि विभिन्न योगाहरू गर्नुपर्ने छ, बिहान उठेर दगुर्नु पर्ने छ। हाम्रो जस्तो कृषि प्रधान देशमा चाहिँ बिहान उठेर काम गर्नुपर्ने होइन, दिनभरि काम गर्नुपर्ने होइन। दिनभरि काम गर्दाखेरि हामीलाई एक्सर्साइज त गरिरहनु पर्दैन नि, तर हामी यति सम्पन्न र सुखी छौँ यहाँ। तर देश के छ त यति विपन्न छ जुन सीमै छैन।
अब सर अन्तिममा सर, जस्तो अहिलेको राजनीतिलाई चाहिँ विदेशी हस्तक्षेपले पनि अलिकति कतै हस्तक्षेप गरेको छ कि भन्ने प्रश्न आउँछ। जस्तो कहिले कम्युनिस्टको सरकार हुन्छ, कहिले लोकतान्त्रिक समाज अब काङ्ग्रेसको सरकार हुन्छ, कतैबाट चिनबाट यो मोटिभेट भइरहेको छ भनेर भनिरहेका हुन्छन्, कतै यो अमेरिकाबाट चाहिँ यो अहिलेको राजनीतिलाई मोटिभेट गरिरहेको छ नेपालले भनेर पनि भन्ने आउँछ, कतै इन्डियाबाट आइरहेको छ भन्ने हुन्छ। यो विदेशी हस्तक्षेप चाहिँ हुन्छ कि हुँदैन? पक्कै साँच्ची नै नेपाललाई चाहिँ अलिकति अदृश्य शक्ति अथवा विदेशी हस्तक्षेपले नै गाइड गरिरहेको छ कि नेपालको राजनीतिलाई? तपाईँहरू के भन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ कि नेताहरू नै त्यतातिर अलिकति डाइभर्ट भइरहेका छन् भन्ने लाग्छ, के भन्नुहुन्छ?
अब तपाईँले जुन क्वेसन सोध्नुभयो, मैले भर्खर एकजना विद्यार्थीलाई यो जियो पोलिटिक्स र यो डिप्लोमेसीको बारेमा एउटा चाहिँ डिजर्टेसन उहाँले लिएर आउनुभएको थियो। मैले भर्खर हेर्दै थिएँ, यो तपाईँले क्वेसन यसरी सोध्नुभयो। अब चाइना, इन्डिया हाम्रो चाहिँ निकटस्थ छिमेकी देशहरू हुन् र यी दुइटाले नेपालको स्थायित्व चाहन्छन् कि चाहन्नन् भन्ने विषयमा यो पोलिटिकल साइन्सको डिपार्टमेन्टमा बसेर मैले केही भन्नु मिल्दैन, किनभने यो चाहिँ हाम्रो इन्टरभेन्सन भन्ने हुन्छ, इन्टरफेयरको कुरा आउँछ र यो डिपार्टमेन्टकै कुर्सीबाट मैले यसलाई चाहिँ केही पनि बोलिनँ। अब जहाँसम्म लाग्छ ठुलो देश जहाँ धेरै जनसङ्ख्या छ, उसको इकोनोमिक्स ग्रोथ पनि राम्रो छ र उसको चाहिँ राजनीतिक स्थायित्व पनि छ, त्यस्ता मुलुकका महामहिमहरूले हाम्रा मुलुकहरूका महामहिमहरूलाई सुझाव त दिनुहुन्छ होला, सुझाव त दिनुहुन्न म भन्दिनँ, तर तपाईँहरू कल झगडा गर्नुहोस्, सधैँभरि किचलै गराउनुहोस् भनेर उहाँलाई भन्नुहुन्छ होला जस्तो मलाई लाग्दैन। किनभने विदेशीहरूको सिम्पैथी हुनु स्वाभाविक हो, तर त्यो कुरामा आफू तर्सने, आफू नेपालका नेताहरू आफू तर्सेका छन् के, आफू तर्सिनु राम्रो होइन। किनभने नेपालका नेताहरूले आफूलाई नेता बनाउनका निमित्त, आफू नेतृत्वमा छु र म नेता हुँ भनेर भन्नका निमित्त सर्वस्वीकार्य परिभाषा के हो पहिलो यिनीहरूले खोज्नुपर्छ। र यहाँ बिगार्ने अनि इन्डिया र चिनलाई सधैँभरि दोष दिने र यिनीहरूले गर्दा बिगारेका हुन् भनेर भन्ने कुरामा म सहमत छैन। किनभने मेरो भनाइ कहाँनिर हो भने विदेशीहरूले सल्लाह दिन सक्लान्, जस्तै आर्थिक सहयोगमा अब तपाईँहरूको एड, तपाईँहरूले चाहिँ सरकार गठन गर्नुभयो भने हाम्रो इकोनोमिक्स तपाईँको स्ट्याटस अलिकति राम्रो तपाईँको बनाइदिन्छौँ है भनेर भारतले भन्न सक्ला, चिनले पनि भन्न सक्ला। अब त्यसलाई हामीले हस्तक्षेपको रूपमा लिने कि नलिने, स्टेट त हामीले गर्नु पर्यो नि त। अब यदि तिमीहरूले फलाना पार्टीलाई माइनस गर र फलाना पार्टीलाई सरकारमा पठाऊ भनेर कुनै पनि देशको राजनेताहरूले भन्छन् भन्ने मलाई लाग्दैन। किनभने यो नेपाल सोभरेन कन्ट्री हो, यसको आफ्नो चाहिँ तपाईँको संविधान छ र आफ्नै परम्परा छ। यहाँसम्म कि नेपाल त विश्वको त्यस्तो देश हो जुन आजसम्म कसैको गुलाम बनेको छैन, यस्तो देश हो नेपाल।
कुनै देशको स्वार्थपूर्तिका लागि नेपाललाई युज गर्ने प्रयास हुन्छ कि हुँदैन?
त्यो चाहिँ हुनसक्छ, कुनै देशको स्वार्थ पूर्ति गर्नको लागि उनीहरूले युज गर्न सक्छन्, तर यहाँको नेताहरू युज हुनु भनेको नेताको कमजोरी हो। र मलाई त के लाग्छ भने नेपालकै कारणबाट अरूको स्वार्थ पूर्ति हुने कुरा पनि मैले देख्दिनँ यहाँ। किनभने अब चीन पनि नेपालको नजिकको छिमेकी देश हो, जुन उत्तरतिरको विशाल दुर्ग बनेर बनेको छ। र यता इन्डिया चाहिँ अर्को छिमेकी देश हो, जुन चाहिँ तिनैवटातिरबाट नेपाल के छ उसको दुर्गको रूपमा उसको सुरक्षित छ। र यो नेपालबाट उनीहरूले लिएर यिनीहरूको कुरा सुनेर तपाईँको यो परिवर्तन गराउँछन्, इन्डिया र चीनको बिचमा द्वन्द्व गराउँछन् भन्ने कुरा मलाई विश्वास छैन। किनभने इन्डिया र चीन दुईटैले नेपालको कुरा मान्छन् त। यदि इन्डिया र चीनले नेपालको कुरा मान्ने गराउने हो नेताले आजैदेखि के सोच्नुपर्छ भन्दा नेपालमा अहिले भएको जलस्रोत, नेपालमा अहिले भएको तपाईँको चाहिँ जुन रो मेटेरियल्सहरू छ यसलाई युज गरेर यो स्ट्रङ तपाईँको देश बनाउनुपर्छ। अनि बल्ल तिनीहरू योदेखि डराउँछन्, अनि तिनीहरू बल्ल योदेखि सिकायत गर्न सक्ने क्षमतामा छ है नेपाल भन्छ। जस्तै आज तपाईँले हेर्नुहोस् न, उत्तर कोरियाले अमेरिकालासम्म तपाईँको च्यालेन्ज गरेन। त्यो देशभित्रको इकोनोमी त तपाईँको जिरो छ त्यहाँ, तर पनि उसको सामरिक महत्त्व र उसको स्तरले त तपाईँको हल्लायो त विश्वलाई एकचोटि त। अमेरिकालाई थर्काउनु भनेको अरूलाई हल्लाएको होइन, तर नेपालले त्यसरी थर्काउनु त सक्दैन। त्यसैले उनीहरूले एक अर्कामा यसलाई स्वार्थ प्रयोग गरेर अरू लान्छ भन्ने त यहाँ केही पनि देखिन्न। मेजर कुरा के हो भने नेताहरूले नेतृत्वको चाहिँ क्षमताले नेपालको विकासका निमित्त चाहिँ एउटा सही ट्र्याक लिन सकेन, जसका कारणले यो समस्या आयो। जस्तै हामीसँग जति विद्युत उत्पादन हुन्छ नि, यो सम्पूर्ण विद्युत उत्पादन भएर नेपालका पुरै परिवारले बिजुलीमा खाना पकाउने, ग्यासलाई विस्थापित गर्नुभयो भने नेपालले के गर्छ त एउटा आर्थिक फड्को मार्छ बल्ल। अनि यहाँबाट चाहिँ तपाईँको चाइना र इन्डिया बिजुली किन्न तछाड मछाड गरौँ। र नेपालको चाहिँ तपाईँको डलरमा जुन अहिले क्रय शक्ति भइरहेको छ, यो क्रय शक्तिको जुन छेड छ यसलाई मात्र मेन्टेन गर्न सक्यो भने अनि नेपाल त तपाईँको कति माथि छ, कति माथि छ नि तपाईँको 70-80 हजार 1 लाखसम्म तलब दिन सक्ने क्षमता नेपालसँग अहिले छ, दिइराखेकै छ, हामीले लिइराखेकै छौँ सबैले। र यो क्षमतालाई तपाईँको बिल्डअप गर्नको लागि त अमेरिकाले 4000 तलब दिएमा जानुपर्छ र नेपालीहरूलाई पर्दैन नि। उसको 4000 भनेको 4.5 लाख भयो, हाम्रो 4000 भनेको एक दिनको खाजा भयो। यही समस्या भएको त हो यहाँ। जबसम्म चाहिँ देशले चाहिँ आर्थिक वृद्धिलाई तीव्रता दिन्छ त्यति बेला चाहिँ के हुन्छ त डलरको मूल्य चाहिँ, डलरको क्रय शक्ति घट्छ अनि देशको आय स्रोत बढ्छ।